हेलो गाइज, नमस्ते। म्याग्दी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण गाइजलाई आज म एउटा नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। यति बेला भने म म्याग्दीको मान्छे पोखरा हुँदै मेरो लाइसेन्स निक्लिसके पछाडिको यो दुई पाङ्दे सवारी सहित आज म पोखरादेखिको मुस्ताङ जाँदैछु। हुन त म म्याग्दीको मान्छे मुस्ताङ गइसकेको हुनुपर्ने, तर म चाहिँ कानुनको नियमको पालना गर्ने मान्छे, त्यसकारण पनि म आज मेरो लाइसेन्स नभएसम्म म यात्रामा निस्किन्न भन्ने एउटा अठोट थियो। त्यो अठोटलाई मैले हिजो मात्र प्राप्त गरेको छु। लाइसेन्स प्राप्त गरिसके पछाडि आजदेखि मेरो यात्रा सुरु भएको छ। अब आजको यात्रा चाहिँ गण्डकी कास्की पोखराबाट म्याग्दीतर्फ। हुन त म म्याग्दीकै मान्छे, तर म्याग्दी जाँदैछु र मेरो साथमा हुनुहुन्छ मेरो प्रिय मित्र गोविन्द पटेल र मेरो साथमा भन्दै आज चाहिँ म चाहिँ अब लागेँ है साथीहरू। र मुस्ताङको अपडेट चाहिँ तपाईँलाई गराउनेछु यो भिडियोसहित। म चाहिँ लागिसकेको यो।
गोविन्दजी भन्छ है सबैजनाले राम्रै गर्छ, त्यो पनि अब साथीभाइ जस्तो गर्छ। के छ के सम्झिँदौँ होइन।
धेरैपछि बेनी आउँदा नि अनौठो लाग्छ यार बेनी। पोखरा तपाईँहरूलाई गराउँला फेरि। यदि पोखराबाट आउँदै हुनुहुन्छ भने यसरी अब यो बाटो आउँदै हाम्रो गाउँ यो धेरै वर्ष पछाडिको अब पछाडिको यात्रा सुरु भयो गाइस मुस्ताङको होइन। अब यो बिचबिचमा म खण्ड खण्ड रूपमा म तपाईँहरूलाई अपडेट गराउनेछु मुस्ताङ। हेलो गाइस, हामी सर अब काली खोलाको तिरैतिर माथि चाहिँ पुरै झर्ना, बाटो चाहिँ खतरा डेन्जर छ है गाइस। यो मुस्ताङ जाने बाटो माथि चाहिँ पहिरो यस्तो गाडाङ गुडुङ होइन, कोही ठाउँ हिलो कोही ठाउँ पहिरो, यो भिरहरू कस्तो पार गर्दै हामी चाहिँ लगिरहेका छौँ।
कोही ठाउँ पहिरो, कोही ठाउँ हिलो, कोही ठाउँ पानी।
गरेको अवस्था यात्रा काली खोला करिडोर गयो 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 भन्नै गएको हो गाइस।
है।
मुस्ताङको यात्रा एकदमै यो मुस्ताङ जति सुन्दर छ त्यति नै जानको लागि चाहिँ त्यस्तो सुन्दर यात्रा गर्नुपर्नेछ हामीले। फेरि झऱ्यो
जाउँ त, जाउँ क्या।
देख्न सक्नुहुन्छ। यो चाहिँ मुस्ताङ जाने बाटो हिजोको अविरल झरीले बिग्रिसके पछाडिको यो अवस्था देख्न सक्नुहुन्छ। यो अलपत्र अवस्थामा मान्छेहरू बिहानदेखि अहिलेसम्मको।
दुईजना ठाउँ कोशी खोला खोला क्रस गरेर एकछिन हिउँदोमा
माथि माथि
त्यो घर त्यहाँ के भन्छ 3 घन्टा मान्छे हिँड्यो।
ल है गाइस, हामी चाहिँ अब यो बाटो जाँदैछौँ। यो माथिको यो परो यो भिर देख्न सकिन्छ होइन।
पर पनि देखाउँछ।
यहाँ तल चाहिँ एकजना साथी बुढी आमालाई लिएर हिँड्नुहुन्छ अनि हाम्रो हुनुहुन्छ होइन।
हेलो हेलो, तपाईँको बर्खाको याममा यात्रा गर्न, मुस्ताङको यात्रा गर्न एकदमै कठिनाइ अनि एकदमै जोखिम छ।
एकदम गाह्रो छ र एकदमै जोखिम पनि छ र रमाइलो पनि छ है गाइस। जिन्दगीको यात्रा हो होइन। कहिले अब उकालो कहिले ओह्रालो, यो कुहिरोले ढाकेको यो धुरी चाहिँ कटेर जानुपर्ने छ हामी चाहिँ होइन। अब यात्रा चाहिँ यस्तै छ गाइस। बाटो भन्ने हो भने तल भन्ने हो भने कहाँ पुगिन्छ यो थाहा छैन होइन। तल चाहिँ काली खोला छ, यो माथिको चाहिँ परो हो। परोमा चाहिँ यो पुरै यस्तो रोड छ कि अब यो भनेर साध्यै छैन गाइस होइन। यो परो मुनि मुनि मुनिबाट जाने हो। यो कुहिरो लागेको यो माथिको यो वनमा यो धुरी काटेर अब यो उकालो अनि त्यो पुल पारी यस्तो पुरै पहिरोहरू गइरहेको छ है गाइस। अब एकदमै गाह्रो छ नि गाइस।
घरकै माथि
माथिको त कुरै नगरौँ न, हेरौँ न कत्रो छ यार guys. Oh my god, है फर्स्ट टाइम आएको यार, थाहा थिएन यार यस्तो छ भने भए त आए नि थिएन होला पो। आमामामा गाइस, अब बाइकले तान्न नि पहिरो गएको त गाइस यार। पानी आइरहेछ होइन। बिहानमा यात्राहरू पारेको भिडमा अगाडि एकजना साथी भन्दा नि एकदम बुढी आमालाई लिएर हिँडिरहेको अवस्था छ। अब यो अवस्थाबाट हामी ओ my God, यो पहिरो यो आउन सक्ने सम्भावना क्षेत्र भनेर भनिरहेको छ होइन। अब यहाँको हेरौँ यो पुरै कस्तो छ बाटो यार है गाइस। अब मुस्ताङ पुगिएछ भने मुस्ताङको रमाइलो पनि होइन यति बेलाको देखाउँ ल। अब यो पुरै यो बाटो यो पर
यो पोखरा हेर्नुहोस्, यो पोखरा चाहिँ यस्तो खालको एकदमै।
यो बाटो जाने हो, यो अगाडिको बाटो देख्नु भएको छ। एउटा बाइकमा हिँडिरहेको अवस्था छ। My God, पर तल काली खोला बगिरहेको छ होइन। अब यो कहाँ बाटो छ र यार गाइस, यो पर मुनि मुनि है जाने हो नि त। पर माथि चाहिँ केही त्यो चाहिँ
अगाडिको दृश्य।
यो मुस्ताङ जाँदै गर्दाको दृश्य आज चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। यो बाटोको दृश्य हेर्न सक्नुहुन्छ। यो पुरै यहाँ चाहिँ काली खोला बगिरहेको छ। यहाँ माथि पुरै हरियाली पर एकदमै ठुलो चट्टानहरू छ सबै। यो चट्टानै चट्टानको बिचमा बाटो छ रहेको छ। अनि माथि चाहिँ कुहिरोले ढाकेको यो ठाउँ एकदमै सुन्दर ठाउँ छ होइन। सायद अब स्वर्ग जान पनि यस्तै यस्तै बाटो पार गरेर जानुपर्छ जस्तो लाग्छ। हेरौँ मुस्ताङ पहिलोचोटिको यात्रा हो गाइस, कस्तो हुन्छ माथि पुगिसके पछाडि कस्तो फिल आउँछ त्यो पनि देखाउँला है त गाइस। गाइस आउँदा आउँदै हामी घाँसा क्रस गरियो है। घाँसा क्रस गरिसके पछाडिको यात्रा चाहिँ गाइस अब यो गाडीलाई फलो गर्नुपर्ने, अन्त गाडी आइरहेछ तर अगाडि केही देखिन्न यार गाइस यार, बाटो यार। ल त त्यसरी हिँड्न पर्ने अवस्था छ होइन। कुहिरो लागेर पुरै अँध्यारो भएको छ, पानी परिरहेको छ अवस्थामा होइन, केही पनि देखिन्न गाइस। अब कता के हो भन्ने कुरो अब सके गाडीलाई फलो गर्ने हो, नसके पछाडि अब गान्ताङ गुन्टुङ कता हो के हो यसो राम्रो छैन होइन। अब अवस्था चाहिँ एकदम नाजुक छ। मैले ट्रायल दिने बेलामा त यस्तो बेलामा गाडी रोकेर बस्ने नचलाउने भन्ने चाहिँ पढेको हो, तर के गर्नु अब बाध्यताले हिँड्न परिरहेको छ होइन गाइस। यो गाडी वहाँ पर पुग्यो तर केही देखिन्न त के हो, बल्ल अलिअलि गाइस, हामी लोद्दै पोद्दै लेटेको बजारमा आइपुग्यो होइन। यहाँको छुट्टै सानो होटेल